हेलो, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। तपाईहरुको कक्षा 12 को अकाउन्टलाई सजिलो बनाउने जर्नीमा छौँ हामी र आजको भिडियोमा चाहिँ हामीले 2082 सालमा अकाउन्टिङ फर सेयर अथवा issue of share for cash अन्तर्गत एनइबी बोर्डले 5 मार्क्समा सोधेको एउटा प्रश्न लिएर तपाईहरुको समक्ष उपस्थित भइसकेका छौँ। त्यसो भए अब रेडी हुनुस् कपी र कलम लिएर हामी चाहिँ यो क्वेसन सल्भ गर्छौँ। सबभन्दा पहिला हेरौँ प्रश्न। प्रश्नमा के छ भन्दाखेरि a company issued 6000 share of rupees 100 each payable as follows भनेर दियो। भनेपछि ए कम्पनी लिमिटेडले इस्यु गरे रहेछ 6000 वटा सेयर, जसको मूल्य चाहिँ के रहेछ भन्दा 100 रुपियाँ रहेछ र पेबल एज फलोज भनेर सिधै दिएको भएर यसमा प्रिमियम र डिस्काउन्ट चाहिँ हामीलाई क्वेसनले दिएको छैन। अब त्यहाँपछि अन एप्लिकेसन, एप्लिकेसनको रेट हेर्ने हो भने हामी एप्लिकेसनमा चाहिँ 30 रुपिस, एलटमेन्टमा 45 रुपिस र फर्स्ट एन्ड फाइनलमा 25 रुपिस गरेर टोटल 100 रुपिस हामीले कलेक्सन गरिरहेछौँ। त्यहाँपछि application were receive for 9000 share र हाम्रो नम्बर अफ एप्लिकेसन रिसिभ चाहिँ कति रहेछ भन्दा 9000। त्यसपछि among them application for 3000 share allotted full, त्यसमध्येबाट 3000लाई चाहिँ पुरै सेयर दियो र 4000 applicants were allotted on pro rata basis, 4000लाई चाहिँ प्रोरेटामा दियो भने रेस्ट वेयर रिफन्डेड भन्यो, जुन बाँकी बच्यो तिनीहरूको पैसा चाहिँ फिर्ता गरियो भनेर प्रश्नले भनेको छ। त्यहाँपछि excess application money were adjusted on subsequent call, जुन एप्लिकेसनबाट बचेको केही पैसा छ भने त्यसलाई चाहिँ आउँदो कलहरू, आउँदो भनेको एप्लिकेसनबाट बच्यो भने नेक्स्ट कल भनेको हाम्रो एलटमेन्ट र फर्स्ट एन्ड फाइनल कल हुन्छ, त्यो कलमा हामी एडजस्ट गर्छौँ। All money duly receive except final call money, हेरौँ है, सबै पैसा प्राप्त भयो, समयमै प्राप्त भयो, ड्युली रिसिभ भयो, एक्सेप्ट फाइनल कल मनी भनेको फाइनल कलको पैसा बाहेक जुन चाहिँ कतिवटा सेयरको भन्दा अन 500 सेयर भनेर हामीलाई प्रश्नले दिएको छ। तपाईहरुले इक्जाममा कुनै पनि क्वेसन गर्नुभन्दा पहिला सबभन्दा पहिला के ध्यान दिनुपर्छ भन्दा प्रश्नले हामीलाई के के इन्फर्मेसन दिएछ भन्ने कुरा एकदम मजाले ध्यान दिनुपर्छ। तपाईले सोलुसन गर्नुभन्दा पहिला 1 मिनट प्रश्नलाई दिनुहोस्, क्वेसनको प्याटर्न हेरिकन कति टाइम लाग्छ हैन। यसमा चाहिँ तपाईको के छ भने यो क्वेसनको प्याटर्न चाहिँ अलिकति थ्योरिटिकल टाइपमा आजकलको यताको नजिकको इक्जामहरू हेर्ने हो भने 81 82 तिर हेर्ने हो भने तपाईलाई थ्योरीमा प्रश्नहरू दिएको छ। यस्ता थ्योरीमा दिएका प्रश्नहरू चाहिँ तपाईले के गर्नु भन्दा पहिला राम्रोसँग प्रश्नलाई बुझ्ने कोसिस गर्नु, क्वेसनलाई राम्रोसँग पढ्नुहोस्, एकचोटिमा बुझिएन भने दुईचोटि पढ्नुहोस् र मात्र तपाई क्वेसनको सोलुसनतिर लाग्नु होला। सबैभन्दा पहिला अब हामी यसमा दिएका गिभन इन्फर्मेसनहरू लेख्छौँ। सबभन्दा पहिला अब जाउँ गिभन। अब यहाँ गिभन इन्फर्मेसनहरू हेर्ने हो भने के के छ भन्दा सबभन्दा पहिला गिभनमा के लेख्नु पर्यो है, गिभन हामीलाई गिभनमा सबभन्दा पहिला a company limited issue 6000 share भन्यो भनेपछि यहाँ नम्बर अफ इस्युड सेयर हामीलाई दियो, नम्बर अफ इस्युड सेयर लेख्नु पर्यो। नम्बर अफ इस्युड सेयर भनेको कति छ भन्दाखेरि 6000 सेयर छ, 6000 सेयर्स है। त्यहाँपछि हाम्रो पेबल एज फलोज भन्यो, एप्लिकेसन रेट कति रहेछ अन एप्लिकेसन, एप्लिकेसनको रेट हेर्ने हो भने 30 छ हैन। अन एलटमेन्ट, एलटमेन्टको रेट हेर्ने हो भने हाम्रो कति छ भन्दा रुपिस 45 छ र on first and final call, on first and final कलको हेर्ने हो भने 25 छ हैन। यति सबै जोड्ने हो भने हाम्रो कति आइरहेछ भन्दा 100 आइरहेछ। यो इन्फर्मेसन हामीलाई प्रश्नले दियो। यसबाट हामी यहाँ ठ्याक्कै 100 र पार भ्यालु पनि 100 भएको भएर हामीले के पनि बुझ्न सकियो भन्दा हामीले यसबाटै के बुझ्न सकिन्छ भन्दाखेरि यो क्वेसनमा प्रिमियम र डिस्काउन्ट छैन। त्यहाँपछि क्वेसनले के भने application were receive for 9000 share, यसको मतलब हो नम्बर अफ एप्लिकेसन रिसिभ हाम्रो कति छ, नम्बर अफ एप्लिकेसन रिसिभ हेर्ने हो भने नम्बर अफ एप्लिकेसन रिसिभ चाहिँ हाम्रो कति रहेछ 9000 सेयर रहेछ, 9000 सेयर है, 9000 वटा सेयर बराबरको एप्लिकेसन प्राप्त भएछ। त्यहाँपछि हामी अगाडि बढौँ। यो अगाडि बढ्नका लागि सबभन्दा पहिला तपाईँले के गर्नु होला भन्दा यो गिभन इन्फर्मेसनलाई यसरी दुई भागमा विभाजन गर्नु होला। सबभन्दा पहिला चाहिँ एप्लिकेसन रिसिभ भनेर यता लेख्नुहोस्, एप्लिकेसन रिसिभ भने यतापट्टि एलटेड भनेर लेख्नु होला। यति लेखिसकेपछि अब यसमा चाहिँ पहिलो ग्रुपमा के भन्यो भनेर हेरौँ। अब के भनेछ, एप्लिकेसन चाहिँ 9000 वटा रिसिभ भयो अरे है। त्यहाँपछि चाहिँ हामी के गरौँ भन्दाखेरि अब के भनेछ भन्ने कुरा हेरौँ। Among them applicants for 3000 shares were allotted full, त्यो मध्येबाट 3000 वटा सेयरलाई चाहिँ के गरियो भन्दाखेरि 3000 वटा सेयरलाई चाहिँ फुल्ली हामीले एलटेड गर्यौँ भनेको 3000लाई 3000 दियौँ है। त्यहाँपछि फेरि 4000 applicants were allotted on pro rata, प्रोराटा बेसिसमा चाहिँ बाँकी 4000लाई चाहिँ के गरियो अरे भन्दा प्रोराटा बेसिसमा दियो, प्रोराटा बेसिसमा है। र त्यहाँपछि के भन्छ, रेस्ट हाम्रो जुन छ त्यसलाई रिफन्ड गरियो, अर्थात् रेस्ट जुन बाँकी रह्यो त्यो बाँकीलाई चाहिँ हामीले सेयर दिन सकिएन, त्यही भएर त्यो बाँकीलाई चाहिँ रिफन्ड गरियो भन्ने कुरा छ। बाँकी भनेको रेस्ट कति रह्यो हामीले अहिले हेर्छौँ। यसलाई रिफन्ड गर्नु भनेको सेयर दिन सकिएन, निल भयो है। अब यति गरिसकेपछि पहिला गिभन इन्फर्मेसनहरू के छ त्यसलाई राम्रोसँग हामीले यसरी उतारिसकेपछि अब के बुझ्नुपर्छ भन्दा एप्लिकेसन रिसिप्ट चाहिँ जहिले पनि नम्बर अफ एप्लिकेसन रिसिप्टसँग बराबर हुन्छ है। र एलर्टेड भनेको के हो भन्दा हामीले जतिवटा सेयर इस्यु गर्यौँ त्यतिवटा सेयर मात्र हामीले सेयर होल्डर अथवा एप्लिकान्ट्सहरूलाई चाहिँ एलर्ट गर्न सकिन्छ नि हैन, दिन सकिन्छ नि। भनेपछि एलर्टेड भनेको नम्बर अफ इस्युड सेयरसँग बराबर हुन्छ, जुन चाहिँ कति छ भन्दा 6000 छ हैन। एप्लिकेसन रिसिप्ट त एप्लिकेसन रिसिप्टसँगै बराबर हुन्छ, जुन 9000 छ, यो 6000 छ। अब यसका आधारमा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अब बाँकी हामीले जुन प्रोराटा र रेस्ट लेखेका छौँ त्यसको नम्बर हामीले यहाँबाट क्यालकुलेट गर्न सकियो। अब यो 9000 पुगाउनका लागि रेस्ट भनेको कति रहेछ भनेर हेर्न सकियो त भन्दा 3 + 4 = 7 + 2 = 9000 भयो। भनेपछि 2000 हाम्रो रेस्ट रहेछ, बाँकी 2000लाई चाहिँ हामीले सेयर दिन सकिएन, त्यही भएर पैसा रिफन्ड गरिएको रहेछ। भने प्रोरेटामा चाहिँ हामीले कतिवटा 4000वटा सेयरको एप्लिकेसन भएकाहरूलाई हामीले कति दियो त भन्ने कुरा छ। त्यसमा चाहिँ 3000 + 0 = 3000, 6000 पुगाउनलाई कति हजार याद राख्नु पर्यो भन्दा 3000 है। अब यो तिनवटा ग्रुपलाई बुझ्नु पर्यो। प्रोरेटा भनेको के हो भन्दा माग गरे बराबरको सेयर नदिएको अवस्थालाई चाहिँ प्रोरेटा भनिन्छ। अब यो रिजेक्टेड वाला भनेको एउटा पनि सेयर हामीले एप्लिकान्ट्सहरूलाई उपलब्ध गराउन सकिएन भने त्यसलाई के भनियो भन्दाखेरि त्यसलाई भनियो रिजेक्टेड अथवा रिफन्डेड केस हैन। फुल भनेको जति माग गर्यो त्यति। भनेपछि प्रोरेटामा के बुझ्नु पर्यो भने कुनै सेयर होल्डरले है, हामीले यसलाई ग्रुप बीलाई एउटै सेयर होल्डर मानियो भने 4000वटा सेयर माग गर्दाखेरि त्यो व्यक्तिलाई चाहिँ कम्पनीले कतिवटा सेयर दियो भन्दाखेरि 3000वटा सेयर दियो। अर्थात् रेसियोमा हेर्ने हो भने कसैले 4वटा माग्यो भने त्यो मान्छेलाई कतिवटा मात्र सेयर कम्पनीले उपलब्ध गराएको छ, 3टा है। यस्तो केसलाई चाहिँ हामी प्रोरेटा भन्छौँ। अब हामीले के गर्ने त भन्दा यो पछि थोरै यसमा वर्किङ नोट जोड दिने। के गर्ने भन्दा एप्लिकेसनबाट एलर्टेडलाई घटाउने, योबाट यो घटायो भने कति भयो, 0 भयो। योबाट यो घटाउने हो भने कति हुन्छ, 1000 हुन्छ। र योबाट यो घटाउने हो भने कति हुन्छ, 2000 नै हुन्छ। मल्टिपल बाई एप्लिकेसन रेट गर्नु होला, मल्टिपल बाई एप्लिकेसन रेट एकदम सरल छ। एप्लिकेसन रेट कति छ भन्ने कुरा हामीलाई थाहा छ, 30 छ। भनेपछि यो 30 इक्वल टु यो 30,000 भयो, हो कि होइन? भनेपछि यसमा नै 30 गर्दाखेरि यो कति भयो भन्दा 60,000 भयो। अब जुन प्रोरेटावाला केस हुन्छ अर्थात् एप्लिकेसन रिसिप्ट र एलर्टेड दुईटैतिर नम्बर अफ सेयर छ, त्यसमा चाहिँ तपाईँले एलर्टमेन्ट भनेर पछाडि लेख्नु होला, एलर्टमेन्ट है, किन भन्ने कुरा अहिले म बताउँछु। त्यहाँपछि यो 2000मा जुन निलवाला केस छ त्यसमा चाहिँ ब्याङ्क भनेर लेख्नु होला। क्वेसनले के भनेको छ भने यहाँ हामीले के बुझ्नु पर्यो, excess application money were adjusted on subsequent call भनेको छ कि छैन। जुन एप्लिकेसनबाट बचेको पैसा छ, कसैको बच्यो भने भनेको प्रोरेटावाला केसमा चाहिँ पैसा बच्छ। किन बच्छ भन्दा यसले 4000वटा एप्लिकेसनको फर्म भरेको थियो, 3000वटा पायो होइन। भनेपछि 1000वटाको जुन एप्लिकेसनको एक्सेस मनी छ त्यसलाई चाहिँ हामी सब्सिक्वेन्ट कल भनेको त्यो पछिको कल भनेको के हो, एलर्टमेन्ट हो। त्यो एलर्टमेन्टमा एडजस्ट गरिदिने भनेर क्वेसनले भनेको भएर चाहिँ हामीले यसमा एलर्टमेन्ट लेखेको। अब यो 2000लाई किन एलर्टमेन्ट नलेखेर ब्याङ्क लेखेको भन्दा यो 2000वटा सेयर जसले एप्लिकेसन भर्यो त्यसले कतिवटा सेयर पायो, एउटा नि पाएन। भनेपछि एउटा पनि सेयर उसले पाएको छैन भने चाहिँ उसले त एलर्टमेन्टमा पैसा तिर्न आउँछ त, आउँदै आउँदैन। भनेपछि हामीले त्यसको पैसा फिर्ता गरिदिनुपर्छ, त्यही भएर रिफन्ड गरिदिने। जसरी ब्याङ्कमा हाम्रो पैसा आउँदाखेरि ब्याङ्क खातामा आउँछ त्यसरी नै हामी रिफन्ड गर्दा पनि ब्याङ्क नै भनेर लेखिदिन्छौँ, त्यही भएर ब्याङ्क लेखेको। त्यहाँपछि प्रश्नले के भन्छ, all money duly received except final call money on 500 share है। अब यहाँ के छ भन्दाखेरि एउटा सेयर होल्डर जसले 500वटा सेयर किनेको थियो है, यसले फाइनल कलको पैसा भनेको कति भन्दाखेरि 25 रुपियाँ चाहिँ तिरेन है। अब 25 रुपियाँ तिरेन, टोटल कति तिरेन भन्दा 12,500 रुपियाँ चाहिँ यसले तिरेन हैन, 12,500 तिरेन। यो चाहिँ के भयो भन्दाखेरि यदि कुनै पनि सेयर होल्डरले आफ्नो कुनै पनि कलको पैसा यदि समयमा उसले तिरेन है, कम्पनीले बारम्बार नोटिस गर्दा पनि तिरेन भने त्यस्तो नतिरेको रकमलाई चाहिँ उसले के भन्छ त भन्दा कल्स इन एरर्स भनिन्छ त्यसलाई। भनेपछि यहाँ टोटल कल्स इन एरर चाहिँ कति भयो भन्दा 12,500 बराबरको चाहिँ कल्स इन एरर्स भएको रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि हामी अब चाहिँ जान्छौँ जर्नल इन्ट्रीमा। अब हामी जर्नल बनाऊँ। सबभन्दा पहिला जर्नलको फर्मेट हेर्ने हो भने हामीलाई जर्नलको फर्मेट चाहिँ मजाले हामीलाई थाहा छ हैन। जर्नल इन्ट्रिज, यो जर्नल इन्ट्रिज कसको बनाइँदैछ त्यो पनि लेख्ने, for a company, for a company हैन, ए कम्पनीको जर्नल इन्ट्री बनाउँदैछौँ। अब जर्नलको फर्मेट हामीलाई राम्रोसँग थाहा छ। के हो त जर्नलको फर्मेट भन्दा हामीलाई यो वर्किङ नोट चाहिँ एप्लिकेसनमा चाहिने भएको भएर एप्लिकेसन पछि चाहिँ हामी वर्किङ नोटलाई मेटाइदिन्छौँ। तपाईँले कपी गर्नुहोला। जर्नल इन्ट्रीको फर्मेट हाम्रो भइहाल्यो, डेट, पार्टिकुलर्स, एलएफ, डेबिट र क्रेडिट अमाउन्ट। ल, अब सबभन्दा पहिला हाम्रो डेट आयो, date, particulars, LF, debit amount अथवा रुपिज लेखे नि भयो, अर्को क्रेडिट रुपिज। ओके, अब यति इन्फर्मेसन भइसकेपछि सबभन्दा पहिला हामीले के को जर्नल बनाउनु पर्यो भन्दा एप्लिकेसनको। सबभन्दा पहिला बनाउँछौँ हामी अन एप्लिकेसन। अन एप्लिकेसन, एप्लिकेसनको पहिलो इन्ट्रीलाई हामी के भन्छौँ भन्दा रिसिभ इन्ट्री भनिन्छ। यो रिसिभ इन्ट्री बनाउँदा जहिले पनि एप्लिकेसन थ्रु चाहिँ हामीसँग टोटल अमाउन्ट कति आयो त्यो कुरालाई हामी यहाँ देखाउँछौँ। सबभन्दा पहिला चाहिँ हाम्रो जर्नल इन्ट्री के हुन्छ भन्दा ब्याङ्क एकाउन्ट डेबिट है, ब्याङ्क एकाउन्ट डेबिट। अब ब्याङ्कमा टोटल एप्लिकेसन थ्रु आएको पैसा कति हो भन्दा हामीले एप्लिकेसन कति रिसिभ गर्यौँ, 9000 बराबरको एप्लिकेसन रिसिभ गर्यौँ, अर्थात् number of application receive multiple by application rate हुन्छ। एप्लिकेसन रेट कति छ, 30। टोटल अमाउन्ट हाम्रो कति भयो भन्दा 2,70,000 भयो। यो पैसा के थ्रु आएको भन्दाखेरि सेयर एप्लिकेसन थ्रु आएको, त्यही भएर सेयर एप्लिकेसन एकाउन्ट कति भन्दा 2,70,000 हाम्रो के भयो त सेयर एप्लिकेसनको अमाउन्ट भयो। यसको न्यारेसन तपाईँले लेखिदिन सक्नुहुन्छ। न्यारेसन के लेख्ने भन्दा being share application money receive. यति गरिसकेपछि अब तपाईँले सेकेन्ड इन्ट्री बनाउनु पर्यो। सेकेन्ड इन्ट्री भनेको एप्लिकेसनकै हामी ट्रान्सफर इन्ट्री बनाउँछौँ। ट्रान्सफर, यो ट्रान्सफर इन्ट्री बनाउँदाखेरि तपाईँले जहिले पनि यो वर्किङ नोट जे गरियो यो चाहिँ के को लागि हो त भन्दा ट्रान्सफर इन्ट्रीको लागि एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो। यो कुरालाई ध्यान दिनु होला। यो हामीले सबभन्दा पहिला ट्रान्सफर के गर्न लागेको भन्दा यो सेयर एप्लिकेसनबाट आएको पैसा छ नि, यो पैसालाई चाहिँ हामी विशेष गरी क्यापिटलमा र बाँकी बचेको छ भने त्यो बचेको पैसालाई हामी कति रिफन्ड गर्छौँ र कति एलटमेन्ट अथवा फर्स्ट एन्ड फाइनल कलमा पठाउनु पर्छ भन्ने कुरा हामीले ट्रान्सफर इन्ट्रीमा देखाउँछौँ। सबैभन्दा पहिला share application account debit, share application account चाहिँ हाम्रो के भयो भन्दा डेबिट भयो। कति भन्दा हामीलाई थाहा छ सेयर एप्लिकेसन थ्रु आएको पैसा टोटल भनेको 2 लाख कति हो, 70,000। त्यसमध्येबाट टु सेयर क्यापिटलमा लानु पर्यो। क्यापिटलमा कति जान्छ भन्दा capital account number of issued share multiple by number of issued share multiple by application rate. हाम्रो यो चाहिँ कहाँ जाने भयो भन्दा जति सेयर हामीले इस्यु गरेछौँ त्यो पैसा त हाम्रो सेयरको नै हो, त्यही भएर त्यसलाई चाहिँ क्यापिटलमा लानु पर्यो, जुन चाहिँ 1,80,000 भयो। यो 1,80,000 कहाँ गयो भन्दाखेरि क्यापिटलमा गयो। अब हामीले बाँकी पैसा यो 30,000 एलटमेन्टमा र यो 60,000 ब्याङ्कमा लगेर देखाउनु पर्छ। यसलाई चाहिँ टु सेयर एलटमेन्ट, एलटमेन्टमा हाम्रो कति पैसा जाने भयो भन्दा एलटमेन्टमा हामीले कति भन्यौँ 30,000 अमाउन्ट चाहिँ हाम्रो एलटमेन्टमा जान्छ भनेर हामीले वर्किङ नोटमै पहिले क्यालकुलेट गरिसकेका छौँ। भन्नुको मतलब हामीले 4,000वटा एप्लिकेसनको फर्म भरेको थियौँ, कम्पनीले हामीलाई 3,000वटा मात्र सेयर दियो, भनेपछि 1,000वटाको जुन एप्लिकेसनको पैसा बचेको थियो त्यो हामीले एलटमेन्टमा एडजस्ट गरिदिनुपर्छ है। जुन एलटमेन्टको पैसा अब त्यो व्यक्तिले अथवा यो ग्रुपको मान्छेले जब तिर्न आउँछन् त्यति बेला त्यो 30,000 घटाएर बाँकी पैसा मात्र हामीले रिसिभ गर्छौँ भने यो 2,000वटाको फर्म भरेका एप्लिकान्ट्सहरूको के छ, उनीहरूले एउटा पनि सेयर पाएनन्, उनीहरूको पैसा हामी फिर्ता गरिदिन्छौँ। फिर्ता गर्दाखेरि जसरी हाम्रो पैसा आउँदाखेरि ब्याङ्कमा आएको थियो त्यसरी नै हामी फिर्ता गर्दा पनि ब्याङ्क एकाउन्ट क्रेडिट गरेर ब्याङ्कबाट फिर्ता गर्छौँ। भनेपछि यो हाम्रो टोटल 60,000 के भयो त भन्दा रिफन्ड भयो। अब तपाईँले यसको पनि के गर्नु पर्यो भन्दा न्यारेसन लेख्नु पर्यो। न्यारेसन लेख्दाखेरि अब म यो वर्किङ नोटलाई मेटाउँछु, वर्किङ नोट चाहिँ तपाईँहरूले कपी गर्नु होला है त। अब हामी यसको न्यारेसन लेख्छौँ। न्यारेसन के भयो भन्दा being share application money, हामीले के गरियो एप्लिकेसन मनी भन्दा ट्रान्सफर गरियो र यसलाई being share application money transfer भनेर लेखिदिने। अब हामी एलटमेन्टको जर्नल इन्ट्री बनाउनु पर्यो। अन एलटमेन्ट, एलटमेन्टको सबभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दा ड्यू इन्ट्री बनाउनु पर्यो है। के इन्ट्री बनाउनु पर्यो? ड्यू। ड्यू इन्ट्रीमा विशेष गरी हामीले के ख्याल गर्नुपर्छ भन्दा क्वेसनले हामीलाई डिस्काउन्ट र प्रिमियम दिएछ कि नै है। सेयर इस्यु हुँदा यदि डिस्काउन्ट र प्रिमियममा इस्यु भएको छ भने त्यो डिस्काउन्ट र प्रिमियमलाई चाहिँ हामी सेयर एलटमेन्टको ड्युमा नै सो गर्नुपर्छ। तर यहाँ हामीलाई डिस्काउन्ट र प्रिमियम दिएको छैन। नदिइसकेपछि हामी सिधा सिधा हामीले के गर्न सकियो त भन्दाखेरि हाम्रो जेको ड्यु हो त्यो एकाउन्ट जहिले पनि डेबिट हुन्छ, सेयर एलटमेन्ट एकाउन्ट डेबिट, जुन चाहिँ कति हुन्छ भन्दा अब चाहिँ हामी नम्बर अफ इस्युड सेयरको मात्र कुरा गर्छौँ, किनकि जतिवटा सेयर इस्यु गरियो त्यतिको मात्र हामी पैसा माग गर्ने हो है। एप्लिकेसन रिसिभ भए बराबर चाहिँ हामीले माग गर्न मिल्दैन। त्यही भएर सेयर एलटमेन्टमा हामीले नम्बर अफ इस्युड सेयर कति भन्दा 6000 एन्ड एलटमेन्ट रेट कति भन्दाखेरि 45 है। अब यो दुइटालाई मल्टिप्लाई गरियो भने कति हुन्छ भन्दाखेरि 2,70,000 नै भयो। 2,70,000 हाम्रो सेयर एलटमेन्ट भयो भने टु सेयर क्यापिटल, यसमा क्यापिटलमा चाहिँ यदि प्रिमियम र डिस्काउन्ट छ भने चेन्ज हुन्छ। प्रिमियम र डिस्काउन्ट हामीलाई क्वेसनले नदिएको भएर यो पनि हाम्रो चेन्ज भएन, यो पनि सेम भयो। यसको न्यारेसन हामी लेख्ने बेलामा के गर्ने भन्दा being share allotment money due. यदि तपाईँलाई प्रिमियम र डिस्काउन्टमा चाहिँ कसरी हामीले जर्नल गरिन्छ भन्ने कुराको कन्फ्युजन छ भने तपाईँले चाहिँ प्रिमियम र डिस्काउन्टवाला भिडियो हेर्न नबिर्सिनु होला, जुन चाहिँ हामीले पहिले नै अपलोड गरिसकेका छौँ। अब ड्यू पछि हाम्रो नेक्स्ट भनेको के हुन्छ त भन्दा रिसिभ इन्ट्री हुन्छ हैन। अब ड्यू पछि हाम्रो नेक्स्ट इन्ट्री भनेको के हो? रिसिभ। अब यो रिसिभ गर्ने बेलामा हामीले पैसा कहाँ प्राप्त गर्ने भन्दाखेरि ब्याङ्क थ्रु नै प्राप्त हुन्छ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट हैन। कति पैसा प्राप्त गर्नु थियो भन्दा 2,70,000 रुपियाँ चाहिँ हामीले प्राप्त गर्नुपर्ने टोटल एलटमेन्टको पैसा हो, जसमध्येबाट चाहिँ हामीले एप्लिकेसनमै बढी प्राप्त गरेको 30,000 छ, हो कि होइन? एप्लिकेसनमै बढी प्राप्त गरेको जुन 30,000 छ त्यो पैसा त यहाँ आउँदैन, त्यो त हामीले घटाएर माग्नुपर्छ। त्यही भएर हामीसँग आउने पैसा टोटल भनेको कति मात्र हुने भयो भन्दा 2,40,000 मात्र हुने भयो हैन, 2,40,000 हुने भयो। यो 30,000 छ नि, यो 30,000 चाहिँ अब देखाउने कि नदेखाउने भन्ने कन्फ्युजन छ, कुनै कुनै बुकमा हामीले देखाएको पनि पाइन्छ। यो 30,000लाई चाहिँ यो यहाँ देखाउनु पर्यो भने डेबिटमा हामीले सेयर एप्लिकेसन एकाउन्ट भनेर लेख्न सकिन्छ, किनकि यो पैसा हामीले किन घटाएको भन्दा यो एप्लिकेसन हो नि, यो जुन एप्लिकेसनको ट्रान्सफर इन्ट्रीमा हामीले देखाएको होइन, यो भन्नुको मतलब यो 30,000 चाहिँ हामीले एप्लिकेसनमै प्राप्त गरिसकेछौँ, त्यही भएर यहाँ चाहिँ हामीले डेबिटमै सेयर एप्लिकेसन एकाउन्ट डेबिट भनेर 30,000 राख्न नि सकियो। हामी विशेष गरी नेपालमा चाहिँ यो 30,000 देखाउने चलन छैन, सिधै हामीले के लेख्न सकियो त भन्दा to share allotment, to share हाम्रो यो के को पैसा हो भन्दा एलटमेन्टको कति भन्दा टोटल एलटमेन्ट थ्रु आयो पैसा हामीसँग 2,40,000 र यसको न्यारेसन लेख्दिन नबिर्सिनु होला, being share allotment money receive गरेर हामीले यसरी न्यारेसन लेखिदिनु भयो भने हाम्रो यो एलटमेन्टसम्मको चाहिँ जर्नल इन्ट्री कम्प्लिट भयो। यति गरिसकेपछि अब हामी चाहिँ फेरि फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री गर्छौँ। अब तपाईँले चाहिँ यतिलाई कपी गर्नु होला, यदि कपी गर्नु भएको छैन भने स्क्रिनसट लिनु होला। सकेसम्म आफूले यसरी भिडियो हेर्दा कपी कलम लिएर सँगसँगै गर्दै जानुभयो भने तपाईँको अन्डरस्ट्यान्डिङ लेभल हाई हुन्छ, तपाईँको आफ्नो इङ्गेजमेन्ट पनि बढ्छ, जसले गर्दा तपाईँले यस्ता खालका न्युमेरिकल क्वेसनहरू सजिलैसँग बुझ्न सक्नुहुन्छ। कपी कलम लिनु भएको छैन भने भिडियो हेर्दा सकेसम्म कपी कलम लिन नबिर्सिनु होला। अब हामी जान्छौँ फर्स्ट एन्ड फाइनल कलमा। On first and final call, on first and final call. अब यो फर्स्ट एन्ड फाइनल कलमा चाहिँ हामीले सुरुमा ड्यु नै गर्छौँ। एलटमेन्टबाट तल लागेपछि हामी जति पनि इन्स्टलमेन्टहरू हुन्छन् सबैमा पहिला ड्यु गरिन्छ भने पछि रिसिभ गरिन्छ। फर्स्ट एन्ड फाइनलमा जे को ड्यु हो त्यो account debit, share first and final call account debit है। हामीले जुन इन्स्टलमेन्टको ड्यु गरिन्छ त्यो सधैँ डेबिट हुन्छ। फर्स्ट एन्ड फाइनल कलमा ड्यु एमाउन्ट चाहिँ कति भन्दाखेरि number of issued share into हाम्रो first and final call rate कति छ भन्दाखेरि हाम्रो 25 छ।
First and final call rate कति छ भन्दा 25 छ र यसरी हामी 6000 multiple by 25 equal to हाम्रो कति हुन्छ 1,50,000 हुन्छ। 1 लाख हाम्रो यो 50,000 भयो हैन। टु सेयर क्यापिटल एकाउन्ट, अब सेयर क्यापिटल एकाउन्टमा नि हामीले कति राख्नु पर्यो भन्दा 1,50,000। न्यारेसन लेखिदिनु होला। न्यारेसन के लेख्ने भन्दा being share first and final call money due, हामीले यहाँ ड्यू गरियो। अब सेकेन्डमा हामी रिसिभ गरौँ। रिसिभ गर्ने बेलामा एउटा कुरा के ध्यान दिनु पर्यो भन्दा यहाँ वर्किङ नोट अघि मैले लेखेको थिएँ, मेटियो। एउटा 500वटा सेयर लिएको व्यक्ति हैन, जसले चाहिँ 12,500 रुपियाँ चाहिँ तिरेन फर्स्ट एन्ड फाइनल कलमा आएर भन्ने कुरा हामीलाई प्रश्नले दिएको छ हैन। अब यो कुरालाई चाहिँ हामी यहाँ देखाउनु पर्यो। अब हामीले ब्याङ्कबाट रिसिभ गर्नुपर्ने पैसा कति हो भन्दा ब्याङ्क एकाउन्ट डेबिट वास्तवमा हुनुपर्ने 1,50,000 हो हैन, जसमध्ये 12,500 चाहिँ हाम्रो के भएन भन्दा रिसिभ भएको छैन। अब यो 12,500 रुपियाँ जुन रिसिभ भएन, त्यो रिसिभ नभइसकेपछि हामीले ब्याङ्क खातामा आयो भनेर देखाउन नि मिलेन। भनेपछि यो 1,37,500 मात्र हाम्रो रिसिभ भयो है। 1,37,500 भयो भने बाँकी यो 12,500 चाहिँ हाम्रो के भयो त भन्दा यो पैसा प्राप्त भएन, यसलाई भनियो calls in arrears. Calls in arrears छ भने कल्स इन एरर्सलाई नै डेबिटमा देखाउने कति भन्दा 12,500 टु के हुने भयो भन्दा के को पैसाको कुरा गर्दैछौँ भन्दा सेयर फर्स्ट एन्ड फाइनल कलको कुरा गर्दैछौँ। Share first and final call account कति हुन्छ त टोटल भन्दा 1,50,000। यसलाई न्यारेसन लेख्नु पर्यो भने न्यारेसन हामी के लेख्ने, being share first and final call money receive भनेर हामीले लेख्न सकियो। यति गरिसकेपछि हाम्रो सम्पूर्ण सोल्युसन समाप्त हुन्छ। आज हामीले एनइबी बोर्डद्वारा 2082 मा सोधिएको प्रश्नको सोल्युसन गरियो। तपाईलाई भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला र आजका लागि यति नै। हस्त, धन्यवाद।